माघे खिचडी मूल समारोह समिति पर्साको आयोजनामा आज वीरगञ्जमा माघे पर्व धूमधामका साथ मनाइएको छ। आदिवासी थारू समुदायको नयाँ वर्ष 2650को अवसरमा शुभकामना आदान प्रदान, सांस्कृतिक कार्यक्रम तथा र्यालीसहित विविध कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रम संयोजक जङ्गबहादुर चौधरीका अनुसार थारू समुदायको परम्परा, संस्कृति र पहिचानलाई उजागर गर्ने उद्देश्यले वीरगञ्ज नगर परिक्रमा गर्ने सांस्कृतिक र्याली आयोजना गरिएको थियो। र्यालीपछि वीरगञ्ज स्थित सुमिग पुलमा परम्परागत कार्यक्रमहरू भव्य रूपमा सम्पन्न भएका छन्। कार्यक्रममा थारू समुदायका विभिन्न सांस्कृतिक नृत्य गीत, घुम्टो, सामाचकेवा, झम्टा, थारू पूर्वी नाच, बालबालिकाद्वारा गीत नृत्य तथा बालकला प्रदर्शनी प्रस्तुत गरिएको थियो। साथै घोङ्गी, केकडा, माछा, परेवा, हाँस, कुखुरा, चिचर लगायत थारू समुदायका परम्परागत खानाका प्रदर्शनी समेत राखिएको थियो। समारोहका आर्थिक समिति संयोजक नन्दकिशोर पन्जियारका अनुसार माघ 30 गते पावर हाउस चोकदेखि मकालु हुँदै घण्टाघरसम्म मोटरसाइकल र्याली आयोजना गरिएको थियो।
ओहो दाइ।
सोही दिन साँझ 6 बजे वीरगञ्जको घण्टाघरमा दीप प्रज्वलन गरी पर्वको औपचारिक शुभारम्भ गरिएको थियो। आजको कार्यक्रममा रक्तदान कार्यक्रमसहित विभिन्न सांस्कृतिक प्रस्तुति राखी माघे पर्वलाई अझ भव्य रूपमा मनाइँदैछ। कार्यक्रममा पर्सा जिल्लाका आदिवासी जनजाति समुदायका साथै अन्य सर्वसाधारण नागरिकहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो।